आमो 10-11 महिनाको बच्चा भइसक्यो, कति धेरै सानो, कति सानो बच्चा क्या भनेर कति धेरैजनाले मलाई भन्नुहुन्छ क्या मेरै अगाडि होइन।
ला
लाज सरम केही नलागिकन होइन, केही नसोचिकन एउटा नानीको आमा छेउमै बसिरहेको छ, उसलाई कस्तो फिल होला, उसलाई कस्तो सोच्छ भनेर पनि नसोचिकन डाइरेक्ट भनिदिन्छ क्या, कति सानो बच्चा हो यत्रो महिना पुगेको पनि भनेर क्या। अनि यो कुरा सुनेर चाहिँ मलाई कस्तो रिस पनि उठ्छ अनि कस्तो चित्त पनि दुखेर आउँछ क्या। हुन त त्यो भन्ने मान्छेलाई केही भन्न पनि सक्दिनँ म होइन, तर मनमा चाहिँ उडी उडी फाइट चाहिँ दिइसकेको हुन्छ है।
हुन त
नराम्रो त भनेको होइन होला, मेरै बेबीको केयर र मायाको लागि भन्नुभएको होला, त्यही पनि घरिघरि चाहिँ रिस उठ्छ है। तर मैले साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ नि होइन, मैले मेरो छोरीलाई समयमा खुवाइ नै रहेको छु, समयमा सुताइ नै रहेको हुन्छु। हो काम गर्छु, 1-2 घन्टा उसलाई छोडेर जानुपर्ने हुन्छ होइन, तर पनि मैले उसलाई गर्नुपर्ने जुन तरिकाको केयर हुन्छ नि त्यो चाहिँ मेरो तर्फबाट गरि नै रहेको हुन्छु क्या होइन। तर पनि ऊ हेर्दै अब सानो छ, सानो देखिन्छ भने त त्यसमा मेरो गल्ती भएन नि त। तर मान्छेहरूको भनाइ चाहिँ होइन आमाको नै गल्ती हो क्या, आमाले नै गरेर यस्तो भएको हो भन्ने कुराहरू गर्नुहुन्छ क्या। अनि मलाई त कस्तो हुन्छ हुन्छ क्या होइन। अब उनीहरूको कुरा सुनेर सुनेर फेरि मैले मेरो बेबीलाई 2-3 चोटि डक्टरकोमा पनि लगिसकेँ क्या। डक्टरलाई मेरो बेबी सानो छ अरे, उसको एज अनुसारको वेट छैन अरे भन्दै मलाई त सबैले कराउनुहुन्छ डक्टर। इभन आफ्नै बुढाले पनि तिमी केयर गर्दैनौ भनेर भन्नुहुन्छ डक्टर, के हो यसको बारेमा भनिदिनु न भन्दाखेरि चाहिँ डक्टरले उल्टै मलाई नै कराउनु भयो क्या। अरू अरूको कुरा सुनेर यति धेरै प्यानिक हुने हो त, तपाईँले आफ्नो बेबीको केयर आफै गर्न सक्नुहुन्छ त। उसलाई त्यही हो, समयमा खुवाउनु, समयमा सुत्नुहोस्। नानीहरू कुनै सानो हुन्छ कुनै ठुलो हुन्छ, उनीहरूको जन्मेको बेलामा कति वेट थियो त्यही अनुसारको उनीहरूले वेट गेन गर्दै जाने हो भनेर भन्नुभयो क्या। अनि मोटो बच्चा मात्रै हेल्दी हुने होइन, नानी सानो भए पनि हेल्दी र एक्टिभ छ भने त्यो त बेस्ट हो नि भनेर मलाई एडभाइस दिनुभयो। हुन त हाम्रो नेपाली समाजमा जो बच्चा चाहिँ अलिकति मोटो अलिकति चुबी हुन्छ नि त्यो बच्चा चाहिँ हेल्दी हो भन्ने कुरा छ नि त होइन, त्यसैले पनि होला यस्तो कुरा आएको है। हजुरहरूलाई के लाग्छ प्लिज कमेन्ट गरिदिनु होला है त। बाई।